हजुरलाई त नेपाली जिमी हेन्ड्रिक्स पनि भन्छ अरे।
खै, अहिलेसम्म त सुनेको छैन।
मैले चाहिँ सुनेको। फेन्डर गिटार चाहियो भने त्यो मुक्ति दाई हो क्या त्यतिखेर?
त्यो चाहिँ नयाँ गिटार मैले यहीँ बसेर झिकाएको। त्यो बेला कति पैसा पऱ्यो भनेर आ गर्छ होला त्यो।
कति वर्ष पऱ्यो भन्नुहोस् न।
नभनौँ।
त्यतिखेर दाइ त्यो बसन्तपुर सिन, हिप्पी जोन, त्यो सिनहरू कस्तो थियो दाइ? अहिले हेरेर कम्पेरिटिभली कतिको चेन्ज थियो?
अनि अहिले त हिप्पी पनि छैन नि भाइ।
हिप्पी त छैन, तर त्यो बसन्तपुर छ नि।
त्यो कान्छी नानी भनेको मेरो नानी जस्तै।
ए, गिटारको लागि गीत हो त्यो?
गिटारको लागि लेखेको हो, त्यसपछि माया प्रीति आइहाल्यो।
ए, पछि आइहाल्यो है। अलराइट, सो हजुरको दुई चारवटा यसो फोटोहरू निकालेको छौँ, त्यसको थोरै मेमोरिजहरू सेयर गरिदिनु है त।
स्योर। वाउ, मलाई इन्ट्रेस्ट भयो नि अब। खै, कहाँ छ? को छ यो भन त?
रबिन दाइ होला भोकलिस्ट।
बिचमा रबिन, अनि?
अरू त चिन्नु नि। यो गीत नसुन्ने त सायदै कोही नै होला।
हाम्रो
एकदमै रुचाउने गीत।
है? मिठो पनि छ नि।
हामी त्यही गीत सुनेर हुर्केको। कतिको पेमेन्ट नपाउने, कतिलाई
त्यही त भने, होइन, त्यो चाहिँ त्यो कम्युनिटी छ, के के संस्था छ, मलाई पनि भन्छ, ए, त्यो पनि आऊ न त्यहाँ संस्था गर, अनि रोयल्टी ल्याऊ भन्ने, त्यही झमेला गर्दाखेरि छ नि, अनि पैसा सधैँ माग्न जानुपर्ने के?
ए।
त्यो माग्ने के, माग्ने।
सो के छ हजुरको हालखबर?
म एकदमै ठिक छु।
म्युजिक कस्तो हुँदैछ अहिले?
म्युजिक ठिकै भइरहेछ।
अब लाइक कस्तो खाले एल्बम आउँदैछ, लाइक यस्तो टाइपको भनेर?
मेरो आफ्नै, अब हाम्रो आफ्नै तरिका हुन्छ, होइन?
हजुर।
आफ्नै।
म्युजिक चाहिँ पहिला जस्तो नै हुन्छ?
पहिलाभन्दा राम्रो हुन्छ होला।
पहिलाभन्दा राम्रो हुन्छ।
साह्रो भएन। यसपालि चाहिँ फेरि हामी पुरानो छ नि, हामी फर्स्ट एल्बममा हामीले युज गरेका छ नि।
हजुर।
सारङ्गीहरू, होइन? अब सारङ्गीसम्म डिस्टोर्सन गिटार बजाएको थिएँ मैले। मेरो विचारले फर्स्ट रेकर्डिङ होला त्यो। त्यो डल्ली रेशम भन्ने गीत छ नि, होइन?
डल्ली रेशम।
त्यो सारङ्गी बजिरहेको हुन्छ, बाँसुरी बजिरहेको हुन्छ। अनि त्यसमा मेरो फेरि अनि गिटारको छ नि डिस्टोर्टेड, त्यस्तै तरिका फेरि गर्ने विचार छ हाम्रो।
हजुर, म्युजिक चाहिँ कसरी सुरु गर्नुभयो, कहिलेबाट?
कलेज एसएलसीसम्म थिएन मेरो गिटार बजाउने, त्यहाँ सुरु गऱ्यो होइन, तर
त्यस्तो बजाउँछु टाइपको थिएन।
अनि कलेजतिरबाट चाहिँ सुरु गरिहालेँ मैले।
हजुरको चाइल्डहुड कस्तो थियो?
मेरो चाहिँ एकदमै लोकल, ट्रेडिसनल, हामी नेवारी म है, अनि कोर इलाकामा जन्मेको होइन, टोलमै अब खेलकुद खेल्थ्यौँ होइन, त्यो खेलकुद छ नि, त्यो बच्चा बेला खेल्नेदेखि लिएर हकी पनि गल्ली गल्लीमा खेल्ने होइन, स्पोर्ट्सतिर चाहिँ मैले पहिलेदेखि नै
दौडिने। अलि एक्टिभ हुनुहुन्थ्यो।
होइन।
हजुर, स्टडिजमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
ए, मैले बिकमसम्म पढेको है, अनि लास्ट सेमेस्टरमा चाहिँ मैले छोडिदिएँ, किनभने म त्यो बेला चाहिँ म्युजिकमा लागिसकेको थिएँ।
ए, लागिसक्नु भएको।
त्यो बेला मेरो ब्यान्डको नाउँ भाइलाई थाहा छैन होला, the elegance भन्ने थियो, होइन?
ए।
है, पुरा हामीले रक म्युजिकतिर ध्यान थियो।
हजुर।
I have thought of learning के, होइन, अब यो बेसिक त सिक्नु पऱ्यो नि।
हो।
त्यसको लागि चाहिँ म चाहिँ युरोप गएको।
यो म्युजिकको लागि?
म्युजिकको लागि, अनि गर्लफ्रेन्ड भयो, अनि व्यापारी, तर मेन चाहिँ त्यो सिक्नु पऱ्यो अब।
मेन चाहिँ म्युजिक।
अनि स्टडीमा म धेरै पढन्ती होइन।
होइन।
जसरी भए पनि जाँचमा पास गरिन्थ्यो।
हजुर।
बाउलाई खुसी गरिदिन्थेँ है। यहाँ चाहिँ हामीले आफैले कानबाट सुन्या हो, होइन, त्यसैले सिकेको हो, होइन।
हो।
अलिअलि त्यो किताबहरू पढ्थेँ।
हजुर।
त्यो बेला अमेरिकन लाइब्रेरी थियो, है, त्यहाँ एउटा पत्रिका थियो रोलिङ स्टोन्स भन्ने, होइन।
हजुर। ए।
त्यहाँ हेर्न जान्थेँ। त्यसपछि अनि त्यो हेर्न चाहिँ लाइन कसिरहेको हुन्छ क्या मान्छेहरू, है। त्यो एउटा म्यागजिन, यति मान्छेहरू त्यहाँ लाइन बसिरहेको हुन्छ क्या।
हजुर।
त्यो बेला चाहिँ म चाहिँ त्यो म्युजिक सम्बन्धी अब रक म्युजिक बजाउने म, होइन।
हजुर।
अनि त्यो लाइब्रेरीको कुनामा म्युजिकतिर छ नि, त्यहाँ म खोज्न जान्थेँ क्या। तर त्यहाँ चाहिँ बाख, मोजार्ट, बिथोभन भन्दा अरू केही थिएन।
त्यो नेपालमा कि बाहिर हुँदाखेरि? यहाँ नेपालमा?
न्यु रोडमा अमेरिकन लाइब्रेरी थियो।
त्यतिखेर कस्तो थियो यो नेपाल म्युजिक सिनहरू?
त्यो बेला ब्यान्ड हुन्थ्यो सबै, प्रायः जसो सबै रक म्युजिक बजाउँथ्यो होइन।
अलि वेस्टर्न इन्फ्लुएन्स्ड।
हामी त पक्का थियो होइन।
हजुर।
अनि नेपाली चाहिँ थियो, तर नेपालीहरू चाहिँ गाइएन होइन।
हजुर।
सर्वश्रेष्ठ कलाकार हुन्छ नि नेपालको।
हजुर।
त्यो थियो मेरो विचारले।
हजुर, त्यो दाइ सबै पप त्यस्तोतिर लागिरहेन, रकमा कसरी दाइ एक्कासी इन्फ्लुएन्स हुनुभएको?
त्यो म्युजिक सुन्न थालेपछि रक म्युजिकतिरै ध्यान गइयो, किनभने मैले चाहिँ लास्ट हिपिजहरू भेटाएको होला क्या।
ए अँ।
त्यो बेलादेखिको कोही कोही आउँथ्यो, अनि भेला हुन्थ्यो, अनि एउटा के पार्टीहरू गर्थ्यो, फुल मुन पार्टी हुन्थ्यो।
ए
अनि एकपल्ट त म सानो हुँदाखेरि त्यो फ्रिक स्ट्रिटको एन्डमा छ नि, राणाहरूको त्यो ठाउँमा चाहिँ एउटा ब्यान्ड बज्दै थियो होइन।
हजुर,
म सानो थिएँ, मलाई छिराएन, याद आयो मलाई। त्यो बेला चाहिँ एसिड पार्टी थियो।
कस्तो लाग्छ दाइ तपाईँलाई देव राणा दाइहरूको प्लेइङ, उहाँहरूबाट के सिक्नु भएको छ दाइ?
म त पहिल्यैदेखि उनीहरूकै फ्यान थिएँ। मैले सुरु गर्दा गर्दाखेरि नै उनीहरू चाहिँ लाइमलाइटमा थियो।
ए प्रिजम ब्यान्ड।
अनि उनीहरूको हेर्दा हेर्दैबाट अनि आफूलाई पनि जोस निस्किएको थियो। पछि सङ्गत भयो, पछि सँगै बजाइयो। ग्रेट ड्रमर हो नि त।
त्यतिखेर दाइ त्यो बसन्तपुर सिन, हिप्पी जोन, त्यो सिन त्योहरू कस्तो थियो दाइ? अहिले हेरेर कम्पिटेटिभली कतिको चेन्ज थियो?
अनि अहिले त हिप्पी पनि छैन नि भाइ।
हिप्पी त छैन तर त्यो बसन्तपुर छ नि।
बसन्तपुर चेन्ज भयो, धेरै चेन्ज भयो।
सिन्स अब तपाईँ
बसन्तपुर त अब हाम्रो भइसक्यो के, नेपालीको होइन। यो हाम्रो स्वतन्त्र एल्बममा एउटा गीत लेखेको थिएँ मैले, बसन्तपुर। बसन्तपुरमा त्यो युवाहरू हुन्छ नि, त्यहाँ चिया खाएर बस्ने होइन, बिहानको दिउँसोको टेन्सन लिएर जान्छ, त्यहाँ बस्छ, मजाले चिया खान्छन् होइन।
हजुरको फर्स्ट ब्यान्डै भनेर कुन ब्यान्ड थियो?
मेरो आफ्नै ब्यान्ड त्यो एलिगेन्स हो।
एलिगेन्स।
त्योभन्दा अगाडि चाहिँ एक वर्ष डेढ वर्षसम्म चाहिँ म एउटा त्यो बेलाको रेडियम भन्ने ब्यान्ड थियो, त्यसमा चाहिँ बेस गिटार थमाइदियो मलाई के।
हजुर बेसबाट सुरु गर्नुभएको? ए कस्तो टाइपको म्युजिक गर्नुहुन्थ्यो हजुर?
स्टोन्स बजाउने, बब मार्ली बजाउने, ओल्ड त्यो सब संसारमा चलेको सबै गीतहरू हामीले गाउँथ्यौँ क्या। किनभने मान्छेलाई अपडेटेड गीतहरू चाहिएको हुन्थ्यो नि होइन।
हो।
हामीले चाहिँ त्यो बेला चाहिँ न्यु रोडमा गएर क्यासेट किन्ने, अनि कुनै कुनै ब्याङ्ककबाट आउनेहरूलाई चाहिँ त्यो एउटा किताब हुन्छ क्या ठुलो है, लिरिक्स भएको, कोड भएको।
हजुर। हजुर। ए ओके। हजुर। ब्लुजतिर चाहिँ कसरी लाग्नुभयो हजुर?
ए ब्लुज त मेरो विचारमा मेरो यहीँ थियो होला, यहीँ रगतमै थियो होला।
यहीँ थियो।
म चाहिँ गिटार काइन्ड अफ म्युजिक भन्छु के, त्यो भनेको चिजै त्यो ब्लुजबाट आएको हुन्छ। कुनै पनि गिटारिस्ट होइन, अब रिची ब्ल्याकमोर, डिप पर्पल होइन, अब स्टोन्सहरू सबै ब्लुज हो नि त होइन।
ब्लुज हो।
त्यहीँबाट चाहिँ मेरो दिमागमा गएको होला।
त्यतिखेर तबले स्टार्ट गर्दा ब्लुज आर्टिस्टहरू अरू पनि थियो होला नेपालमा?
मेरो टाइमभन्दा अगाडि चाहिँ थियो।
ए हजुरको टाइमभन्दा अझ अगाडि चाहिँ।
नाम चाहिँ एकजना मान्छेको याद छ मलाई, मानसिंह गुरुङ भन्ने होइन। अनि अर्को को को थियो,
त्यतिखेर त इन्स्ट्रुमेन्टहरू पाउन कतिको गाह्रो थियो?
धेरै गाह्रो नि। अब गिटार चाहिँ हामी चाहिँ बाहिरबाट आउने हिप्पीहरू होइन, साथीहरू, उनीहरूले ल्याइदिने मात्र हो। उनीहरू जे छ त्यही किन्ने हो।
हजुरको फर्स्ट गिटार याद छ हजुर?
किन याद नहुनु र? मैले धेरै यो इन्टरभ्यूमा पोडकास्टमा भनेको थिएँ कि एउटा गिटार थियो भाँचेको है, नेक भाँचेको, अनि अलिअलि मिलाएर मेरो हातमा पर्यो होइन।
हजुर।
सिकरीमा गएर त्यो सबै बनाएर अनि साथीहरूको त्यो पिकअप सिकअप बनाएर आफैले, मैले बनाएको होइन कि।
त्यसपछि हजुरले कुन कुन गिटार?
अनि त्यो गिटार चाहिँ अनि एलिगेन्समा बजाइयो होइन। त्यसपछि चाहिँ अनि फेन्डरहरू हातमा पर्न थाल्यो। त्यो गिटार चाहिँ ब्याकअप राखेर आइयो। पछि अब होइन आफ्नो सामान के कहाँ गयो भनेर साथीभाइले, जुन मैले दिएको साथीलाई सोद्धाखेरि खोइ मलाई पनि याद छैन, खोइ एकजना भाइले लिएर गएको। अनि रबिनको ब्याम्बो क्लब भन्ने थाहा छ?
हजुर हजुर।
हो, त्यहाँ चाहिँ ढिलो भइसकेको थियो, लेट नाइट होइन, अनि सब त्यो लागिसकेको थियो।
एकजना भाइले आएर चाहिँ तपाईँको त्यो फर्स्ट गिटार मसँग छ।
हो, मैले सुनेको थिएँ।
हो, अनि त्यो बेला ऊ पनि झ्याप होइन, त्यो बेला मोबाइल थिएन, केही पनि थिएन होइन। भाइ त्यो कतिमा किनेको? मैले 5000मा किनेँ भने। म तिमीलाई 10,000 दिन्छु, मलाई देऊ भनेको मैले।
दिएन।
त्यसपछि सक्यो, त्यो मान्छे कहाँ हो, के हो, कहाँ हो, न उसले ए त्यत्तिकै कुरा गरेर आयो थाहा छैन।
कहाँ हो, को हो, थाहै छैन।
त्यसपछि कन्ट्याक्ट भएन।
अहिले सोसियल मिडियातिर चाहिँ कतिको एक्टिभ हुनुहुन्छ लाइक हजुर, मुक्ति एन्ड रिभाइभल?
हामी चाहिने जति छ, तर धेरै चाहिँ छैन होला। मान्छेहरूले कहिलेकाहीँ छ नि मलाई कम्प्लेन गर्छ।
किनभने अहिले अलि एक्टिभ हुनुपर्छ नि त।
हो, हाम्रो त काम त बजाउने गीत गाउने हो नि त।
सोसियली बजाउने हुन त खासमा त्यो हो। मुक्ति एन्ड रिभाइभल ठ्याक्कै कसरी सुरु भयो त?
रिभाइभल भनेर सुरु गरेँ मैले है। अनि रिभाइभलको पनि अब त्यो ब्यान्ड भने यस्तै हुन्छ नि, कोही बिजी हुन्छ, कोही कहाँ जाने, कोही कहाँ जाने। म पनि पहिला एलिगेन्स
ए
त्यो छोडेर जानु पर्यो।
हजुर,
रिभाइभल चाहिँ त्यस्तै भयो, टाइम दिन सकेन। अनि पछि अर्को ब्यान्ड खोल्नु पर्यो। रेडियम भन्ने ब्यान्ड भइसक्यो, अनि त्यो एलिगेन्स भइसक्यो, त्यसपछि रिभाइभल भयो, फेरि अर्को नयाँ नाम।
कतिवटा नाम फेर्ने।
अनि एकजना साथी ड्यानियल कार्थक भन्ने, अनि उसले मलाई सुझाव दियो, तिमी पहिलेदेखि सुरु गरे गरे अनि धेरै ब्यान्डको नाम आयो, ऊ गयो ऊ गयो ऊ गयो, अबदेखि तिमी रिभाइभल चाहिँ लेखिराख्नु अनि एउटा अगाडि मुक्ति जोडिदेऊ भन्यो उसले।
राखिराख। ए
अब इजी हो नि, नभए त्यो नाम सोच्नलाई गाह्रो हुन्छ नि। उसले आइडिया दियो मलाई।
त्यसपछि अहिलेको यो जुन सेट छ नि हजुरको, यो चाहिँ कहिलेदेखि फर्म भयो त यो कम्प्लिट अहिले चारजनाको?
यो हामीले स्टार्ट गरेको 95देखि हो।
1995। आमा,
Long time.
धेरै।
रिभाइभल 93मा।
त्यतिखेर कन्सर्ट्सहरू कस्तो हुन्थ्यो त? त्यो त्रिपालहरू ओछ्याएको टाइपको हो?
त्रिपालहरू छानामा त्रिपाल हुन्छ होइन।
छाना।
अनि त्यो 93मा हामीले फर्स्ट रक सो गरेको होला होइन, दीपावलीको टाइममा बसन्तपुरमा उत्सव भनेर मनाएको थिएँ है।
हजुर। ए हजुर।
झगडा भइरहेको हुन्छ, झगडा भनेको चिज चाहिँ फेरि अलिकति त्यो जम्प गर्दाखेरि छ नि लाग्छ नि, त्यति मात्र भइरहेको हुन्छ।
यता
अनि कहिलेकाहीँ त्यो खुकुर रम खाइन्छ र सानो सानो बोतलहरू उठिरहेको हुन्छ। तर स्टेजमा चाहिँ अहिलेसम्म चाहिँ लक्की आएको छैन उनीहरू, मैले देखेको क्या।
त्यस्तो नराम्रो, त्यहीँ त्यहीँ झगडा गरिरहेको।
त्यो अगाडि झगडा भइरहेको हुन्छ, नाचिरहेको हुन्छ। 3बाट सुरु गऱ्यो, त्यसपछि 96सम्म गऱ्यो हामीले।
एभ्री इयर उत्सव फेस्टिभल जसरी।
एभ्री इयर जस्तै हो। उत्सव होइन, कहिले उत्सव, कहिले काठमाडौँ सेभ काठमाडौँ, कहिले इन्टरनेसनल म्युजिक फेस्टिभल।
त्यतिखेर त्यो साउन्ड सिस्टम स्टेजहरू त्यो मिलाउन कति गाह्रो हुन्थ्यो, इभेन्टहरू अर्गनाइज त्यतिखेर आफै गर्नुहुन्थ्यो होला हजुर?
ए त्यति बेला चाहिँ डेभलप भइसकेको थियो नि त, साउन्ड सिस्टमहरू थियो
भइसक्यो थियो, म्यानेज गर्नु त गाह्रो हुँदैन थियो।
त्यो बेलासम्म भन्दा। त्योभन्दा अगाडिको त्यो हाम्रो त्यो दि एलिगेन्सको टाइममा आफैले गर्नुपर्छ, स्पिकर तार जोड्नेदेखि लिएर पोस्टर टाँस्नेदेखि लिएर, अनि सिटी हलमा बजाउनु पऱ्यो भने अञ्चलाधीश कार्यालयमा त्यो सेट लिस्ट बुझाएर त्यहाँबाट पर्मिसन जानुपर्ने दिनु पर्थ्यो।
स्पिकरको तार पनि? ए ए सेट लिस्ट दिनु पर्थ्यो पहिला पहिला।
उनीहरूको त्यो स्वीकृति बिना चाहिँ त्यो सिटी हल उपलब्ध हुँदैन थियो।
ए त्यो रफोर्डवाला सङहरू छ भने नहुने, अलिक कडा कडा टाइपको।
होइन, सेन्सर गर्थ्यो गीतको त सबै सेट लिस्ट लिरिक्स पठाउनु पर्थ्यो।
हजुरको भनेपछि फर्स्ट कन्सर्ट कहिले थियो याद छ हजुरलाई?
79 म भर्खर सुरु गरेको बेला।
1979।
तिम्रो जन्मेको थिएन, म सानै थियो।
थिएन थिएन।
त्यो रेडियम भन्ने ब्यान्ड त्यो बेस बजाएर एउटा कन्सर्ट गरेको मलाई अहिलेसम्म याद छ।
त्यतिखेर चाहिँ अलिक स्ट्रगल थियो होला बरु हजुरहरूलाई ब्यान्ड गर्ने भनेपछि चाहिँ।
होइन त्यो बेला त धेरै स्ट्रगल नि, अहिले त
अहिले त सबै कुरा सबै म्यानेज गरिदिन्छ,
सोसियल मिडिया छ, इभेन्ट कम्पनीहरू छ होइन। अहिले त्यो बेला त अब सबै तिमी आफै गर्नु पर्थ्यो,
अर्गनाइज गर्ने, मान्छे बोलाउनेदेखि सबै।
अर्गनाइज गर्ने, मान्छे बोलाउने, पोस्टर टाँस्न जाने, प्र्याक्टिस गर्ने, स्टेजमा त्यो ब्याकलाइनहरू आफैले फिट गर्ने, तार कस्ने,
त्यतिखेर लाइक कुन कुन सङहरू
अनि मान्छेहरू कति आइरहेछ भनेर हेर्न जाने।
एक्साइटेड हुने है। त्यतिखेर लाइक मान्छेहरू बोलाउनु चाहिँ मेन त्यही पोस्टरहरू नै थियो, इभेन्ट हुँदैछ भनेर।
पोस्टर अनि टुल ब्यानर हुन्छ, ठुलो ब्यानरै हुन्छ, road to road, Coca Cola होइन, पेप्सी कोला।
A
अनि उनीहरूले चाहिँ स्पोन्सर गरिन्छ, स्पोन्सरबाट हामीले हललाई तिर्ने हो होइन। अनि टिकट कति रुपियाँ थाहा छ?
कति रे? 10 रुपियाँ?
होइन, हाम्रो पालोमा चाहिँ 25 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ अनि 1000 रुपियाँ।
त्यतिखेर नै 1000 रुपियाँ हुन्थ्यो टिकटको।
त्यो 1000 रुपियाँ चाहिँ फेरि सबै आफ्नो त्यो स्पोन्सरसिपहरूलाई दिनुपर्छ। अनि ठुला बडाहरू हामीले मान्नुपर्ने मान्छेहरूलाई चाहिँ निकायको मान्छे फोर्स सेल हुन्छ होइन, हामीले बेच्न जाने हो कम्पनीहरूलाई।
ए हजुरको त्यतिखेर त कुन गिटार थियो?
फेन्डर हातमा परिसकेको थियो।
फेन्डर?
हरेक वर्ष डेढ डेढ दुई दुई वर्षमा चेन्ज भइरहेको हुन्छ मेरो। अनि स्पेन जान्छु, 2-3 महिना त्यहाँ बस्छु, फेरि आउँछु। अनि कहिले त्यो ह्यान्डिक्राफ्टहरू लिएर जाने, बेच्ने, अनि त्यसपछि गिटार लिएर आउने, अनि यहाँ बजाउने।
हजुर
फेरि त्यो बेला अनि यहाँ त गिटार छैन, अनि त्यो मैले बेचेर जाने हो।
छैन। प्रोफिट हुन्थ्यो त त्यसरी कि लाइक यतिकै मलाई नयाँ लिनलाई
प्रफिट होइन, प्रफिट भन्दा पनि बजाएर आउँछु, अरू मान्छेलाई चाहिरहेको हुन्छ, म त उहीँ जान्छु होइन, मैले सेकेन्ड ह्यान्ड किन्ने थाहा छ मलाई, म बेचिदिने के जुन ब्यान्डहरूलाई।
मनपर्ने? हजुर।
अनि
फेन्डर गिटार चाहियो भने त्यो मुक्ति दाई हो क्या त्यतिखेर है?
होला होला।
हजुरको नाम कसैले फेन्डर दाई त राखेन दाइ त्यतिखेर, किनभने त्यो टाइममा अब त्यस्तो गिटार चलाउन पाउनु भनेको त अहिले पनि एकदम राम्रो महँगो गिटार हो नि त फेन्डर। हजुर म्युजिकल थ्योरीहरू पनि बाहिरै सिक्नुभयो?
मैले एउटा चाहिँ गिटार चाहिँ यहीँबाट बसेर जापानबाट मगाएको थिएँ, त्यो एकोस्टिक टाकामिने, त्यो पनि त्यो प्लग हुने
ए सेमी एकोस्टिक।
होइन, एकोस्टिक गिटार हो, तर त्यो प्लग इन हुने के, एम्प्लिफायरमा जोड्नु हुने।
ए हजुर।
नयाँ गिटार मैले यहीँ बसेर झिकाएको। त्यो बेला कति पैसा पऱ्यो भनेर आ गर्छ होला तिमीले, नभनौ।
अब कति वर्ष पऱ्यो भन्नुहोस् न। हजुरको फर्स्ट त्यतिखेर कन्सर्टै गरेर फर्स्ट पैसा कहिले कति आएको याद छ हजुरलाई?
हामीले चाहिँ कन्सर्ट गर्ने हो, अनि त्यो सबै पैसा त्यसैको लागि हुन्छ। हामीले कमाउनु भनेकै गिग पछि अनि मजा गर्ने, पार्टी गर्ने है, त्यही हो।
मान्छे। ए
त्यो गोजीमा राख्ने त्यो चलन थिएन।
फर्स्ट टाइम गोजीमा राख्न पुग्ने नै कति कहिले आएको थियो त याद छ त्यतिखेर
ए त्यो पछि त्यो चाहिँ पछि रिभाइभल ठाउँ ठाउँ बजाउने अनि चार्ज गर्ने होइन। पर गिग हामीले अब कति, कुनै बेला 25,000, कुनै बेला 60,000 एउटा गिग बजाउनलाई।
रिभाइभल हुँदाखेरि? हजुरलाई त नेपाली जिमी हेन्ड्रिक्स पनि भन्छ अरे,
खै अहिलेसम्म त सुनेको छैन।
मैले चाहिँ सुनेको।
होइन, हामी त इन्सपायर्ड भएको हो होइन, त्यो सबै गिटारिस्टहरू क्या, जिमी पेजदेखि लिएर होइन, रिची ब्ल्याकमोर सबै हेरेर होइन।
हजुर हो,
तर सबभन्दा पहिला चाहिँ प्रायः जसो किन किन सबैको ध्यान चाहिँ जिमी हेन्ड्रिक्समा गएको थियो क्या, ऊ करिस्मेटिक नि।
बजाउने नि गाउने पनि खतरा भएर है। हजुरलाई त्यतिखेर त यो यस्तो ब्रान्ड भन्नु अघि टाकामाइन भन्नुभयो, फेन्डरहरू भन्नुभयो नि त, यस्तो ठ्याक्कै यो कुराहरूको नलेज कसरी दाइ कहाँबाट, म्यागजिनै हो?
खास नलेज चाहिँ त्यही पत्रिकाबाट हो मलाई चाहिँ धेरै जस्तो नलेज।
हजुर बाहिर गएर चाहिँ म्युजिकल थ्योरी नै गर्नुभयो, सिक्नुभयो?
बेसिक चाहिँ ब्लुज चाहिँ गरेको मैले।
कति कुरा बजाइरहेको सिकेपछि त्यो मैले त गल्ती बजाए जस्तो फिल भएन हजुरलाई?
होइन, मलाई त अजिब लागेको थियो भने होइन, जति पनि त्यो जुन कोर्समा बजाउनु पर्ने छ नि, ए त्यो त फलानु गीतमा मैले बजाएको यार भनेर म आफै आफैलाई भन्थेँ कि, भन्नाले मसँग थियो के त्यो।
थियो तर यस्तो यस्तो हुन्छ भनेको चाहिँ।
तर यो तरिकाले यसरी गर्नुपर्छ भनेर पछि थाहा भयो नि।
अलराइट, सो हजुरको दुई चारवटा यसो फोटोहरू निकालेको छौँ, त्यसको थोरै मेमोरिजहरू सेयर गरिदिनु है त।
स्योर, वाउ, मलाई इन्ट्रेस्ट भयो नि अब। खै खै कहाँ छ यो? बार्सिलोना हो।
के डिफ्रेन्सेस लाग्छ हजुरलाई अब सिन्स तपाईँ आउने जाने गरिराख्नुहुन्छ, हजुर काठमाडौँमा पनि एकदम भिज्नु भएको छ नि त।
यहाँ पो डिफ्रेन्टहरू देख्छ, त्यहाँ त त्यो देश त पहिला म जान अगाडि नै बनिसकेको थियो।
त्यही त, त्यो सिटी र हाम्रो काठमाडौँ सिटीहरूमा डिफ्रेन्सेस के कस्तो लाग्छ? नर्मल्ली
डिफ्रेन्ट वर्ल्ड भाइ, संसारै डिफ्रेन्ट छ।
सबै डिफ्रेन्स छ।
तर यो चाहिँ अहिले चाहिँ यो जुन यो छ नि यो बाटो, बार्सिलोना वर्ल्डको संसारको सबभन्दा राम्रो पब्लिक यातायात के, सबभन्दा राम्रो सिस्टम भएको देश हो।
हजुर हजुर। ए ओके।
अब उनीहरूले थियो जुन यो चार चारवटा लेन भएको छ नि, त्यो सब काटेर एउटा एउटा लेन बनाएको छ कि।
हजुर।
ए।
किनभने त्यो पोल्युसन रोक्नलाई उनीहरूले अनि मोर पब्लिक ट्रान्सपोर्टेसन के, बसेसहरू।
झन् लेन चाहिँ घटाएको। नेपालमा चाहिँ बढाउने।
यहाँ नेपालमा अस्ति विशाल बजार त्यो चाहिँ अहिले स्पेनमा अनि उता युरोपको विकसित देशमा त्यो भइसकेको छ।
ए।
किनभने बार्सिलोना पनि एउटा चाहिँ कोर इलाका हुन्छ होइन, अनि अर्को चाहिँ नयाँ बनेको ठाउँ हुन्छ नि।
हजुर। हजुर हजुर।
हो, त्यो ठाउँ, यो ठाउँ छ नि यो, हो त्यो ठाउँमा चाहिँ अब पहिला चारवटा गाडी गुड्ने, अब दुईवटा मात्र गुड्ने हुन्छ, एउटा यता यता यता, अनि अरू सबै त्यो ट्रामहरू होइन, मान्छे हिँड्ने, बाइसिकल, अनि त्यो छ नि त्यो के भन्छ त्यो मोटो हुन्छ नि ह्यान्डल।
हजुर। हजुर। ए ओके। उभिएर चलाउने। यो कहिलेको कुन सो कुन याद छ हजुर?
यो चाहिँ हाम्रो ब्लुज फेस्टिभल छ नि, हाम्रो सतीश दाइले गर्छ नि होइन, त्यो ब्लुज फेस्टिभलमा 2 वर्ष अगाडि।
हजुर हजुर। हजुर हजुर। स्टेजमा अहिले पनि पहिला जस्तै एनर्जी आउँछ हजुरलाई बजाउँदा?
आउँछ आउँछ।
सेम एनर्जी हो? त्यो एजले के म्याटर गर्छ त? गर्दैन है? झन् झन् मजा आउँछ क्या।
म स्टेजमा गएपछि गयो अनि त्यही स्पिडमा गरिरहेको छु।
यो पोखरा।
त्यो बेगनास ताल, मेरो स्पेनिस साथीहरू उनीहरू चाहिँ त्यो बिचको चाहिँ एभ्री इयर आउने हो।
एभ्री इयर नै?
फेवा ताल थाहा छ तर बेगनास ताल थाहा थिएन, अनि मैले चाहिँ उनीहरू लिएर गएको। 2 वर्ष।
हजुरलाई पोखराको बारेमा चाहिँ के मनपर्छ एकदम?
पोखरा त पहिला हामी यहाँबाट थमेल गए जस्तो हुन्छ नि त।
पहिला पहिला। राइट, नेक्स्ट वान कुनै छ photo?
Wow, oh look at this. यो तिमीलाई सोध्छु म, त्यहाँ को को, त्यो को को छ भन त?
यो रबिन दाई हो? रबिन दाई होला भोकलिस्ट।
बिचमा रबिन, अनि
अरू त चिन्दिनँ नि।
यो यतापट्टिको रिजु, रिजु दाई थाहा छ भने चिन्छौ होइन?
हजुर ओके। अँ
त्यसपछि त्यो म है,
ह्याट लाउने दुईजना त मैले चिनिसकेको थिएँ।
त्यस मसँगै सुनित कंसाकार, अनि रबिन तामाङ, अनि शरद होइन, होइन शरद भन्ने उनीहरूको रबिन एन्ड लुजा है।
हजुर। अँ अँ शरद दाई हो? ए लुजा, हजुर हजुर।
अनि रबिन र मेरो यस्तो कनेक्सन थियो कि रबिनले स्टेजमा बजाएर भयो भने चाहिँ म चाहिँ गइहाल्ने, जान्छु है।
अटोमेटिकली
अब मेरो ब्यान्ड मुक्तियान रिभाइभलको भयो भने ऊ आइहाल्छ है, हाम्रो कनेक्सन छ।
हो।
अनि उसले उनीहरूले बजाइरहेको थियो, मलाई कहाँ कहाँबाट झोक आयो, अनि म पनि स्टेजमा गएर हार्मोनिका बजाउन गएँ।
ए ड्रमर चाहिँ को थियो दाइ?
प्रज्वल कंसाकार, रबिन एन्ड लुजाको टाइम के
ए ओके। हजुरले ह्याट चाहिँ पहिल्यैदेखि नै लाउनुहुन्थ्यो? यो कसरी यो लाइक इन्फ्लुएन्स त हुनुभयो होला नि कि होइन, कि यो चाहिँ मेरो स्टाइल हो भनेर थाहा पाउनुभयो कि के?
कसरी जब मैले ब्लुजै बजाउने, ब्लुजै सिक्ने विचार गरेपछि अनि प्रायः जसो मोस्टली ब्लुज गिटारिस्टहरूले ह्याट लगाइहाल्छ, किनभने त्यो अमेरिकन म्युजिक हो, अनि सबै ब्लुज आर्टिस्टहरूले युज गर्छ क्या। जिमी हेन्ड्रिक्स पछि अर्को गिटारिस्ट है स्टिभी राई भन है, त्यसले चाहिँ मलाई फेरि जिमीले छोया जस्तै त्यसले पनि मलाई छोएको थियो।
हजुर। ठ्याक्कै छुयो।
मैले 1984मा स्टिभी राई भनको गीत गाउँथेँ, एकदम इन्फ्लुएन्स भयो।
1984 सकिहाल्यो नि। अरू नेक्स्ट फोटो लगाइदेऊ न यार।
तिमी त जन्मेको थिएन होला।
यो त्यति बेला त्यही टाइमकै फोटो होला यो।
यो त्यस्तै टाइमको फोटो हो होइन, स्टेडियम भने दशरथ रङ्गशाला
स्टेडियम कुन चाहिँ? ए रङ्गशाला हो यो कि यो हो कि होइन? खै के हो, मैले बुझेन यो फोटो।
कि टुँडिखेल,
टुँडिखेल चाहिँ हो कि?
अनि त्यो बार।
अँ टुँडिखेल चाहिँ होला।
यो चाहिँ हामीलाई दिक्क हुने टाइम क्या,
किन?
किन अब त्यो कन्सर्ट यति बेला बजाउने भन्छ, एक घन्टापछि सुरु हुन्छ नि, अनि त्यो वाक्क लगाएर हुन्छ।
हजुर।
अनि रबिनलाई चाहिँ दिक्क लगाएर तेरि माटो नि ल म त अब निदाउँछु भनेर, अनि मिनवाइल अर्गनाइजरसँग गफ गरिरहेको म।
हजुरलाई रबिन दाको एकदम मिस हुने कुरा के छ अहिले? एकदमै मिस हुने कुरा
उसको कम्पनी, उसको साथी।
है?
त्यो त हजुरहरू त जहिले पनि सँगै देखिरहेको हुन्थ्यो अघि भने जस्तै।
ऊ आएदेखि नै, नेपालमा पसेदेखि नै हाम्रो कनेक्सन भयो। अनि हामी चाहिँ
हजुरको फर्स्ट भेट कसरी भयो?
उसले मलाई खोज्न आएको थियो। ऊ नेपालमा आयो।
हजुर।
अनि उसले मेरो नाउँ सुनेको थियो, किन त्यो बेला म एलिगेन्सको टाइममा म माथि थियो कि म चाहिँ त्यो बेलादेखि यो स्टेजमा अन the spot ज्याम गर्नेहरू हामी नै हो क्या, हामी बोलाउने यो ज्याम गर्ने मान्छे। अनि उसले चाहिँ एउटा रेस्टुरेन्टमा गएर मुक्ति भन्ने यहाँ आउँछ होइन भनेर, हो भनेर, अनि उसले मलाई बोलायो, अनि हामीले भेट भयो।
अलराइट, नेक्स्ट फोटो कुनै छ? यो अहिलेको हजुरको मुक्ति एन्ड रिभाइभल।
अहिलेको चाहिँ यो लास्ट इयर अब नयाँ एल्बमको लागि भनेर हामीले फोटो सुट गरेको।
यो जुम इन गर्न मिल्दैन?
यो त पर्पल हेज हो।
पर्पल हेजमा रबिन दाई र हजुर ज्याम गर्नुभएको होला। स्टेजमा त छुट्टै एनर्जी आउँछ है।
ऊ आएपछि मेरो फेरि एनर्जी धेरै बढ्छ। धेरै भयो होइन, हामीले ज्याम गर्न छोडेको। हामी अब पहिला ठमेलतिर जान्थेँ होइन, कुनै पनि ब्यान्ड छ भने छिरिहाल्ने, म छिर्ने, उसलाई बोलाउने, ऊ छिर्ने, मलाई बोलाउने।
हो, रेगेमा नि गरिराख्नुहुन्थ्यो हजुरले।
अनि धेरै ग्याप भयो क्या हाम्रो है, किनभने अब समय चेन्ज भयो होइन। एउटा गीतमा चाहिँ यो दाल भातको खाँचो सोह्रै आना साँचो भन्ने त्यो गीतमा चाहिँ अनि एउटा रेगेको ग्रुप छ क्या बिचमा, अनि उसलाई ठ्याक्कै त्यो आएपछि माथिबाट हिँडेर आइहाल्यो।
ए अँ हजुर।
अनि त्यहाँबाट चाहिँ उसले फेरि आफ्नो ऱ्याप तरिकाले दिइहाल्यो। वाउ, यो लास्ट जाम होला हाम्रो दुईजनाको।
यो त उहाँले एकदम राम्रो मेमोरी के छोडेर जानुभएको छ दाइ हजुरले? याद हुने के होला नि?
याद हुने उसको त अब सबै कुरा हो, तैपनि सबैभन्दा मैले भने साथीभाइ क्या, हामी मजाले हामी हाँस्छौँ है, अनि मजाले अनि हाँस्छौँ, अनि सब केटाहरूसँग खुलेर कुरा गर्छौँ होइन।
खुलेर।
अनि त्यो सबभन्दा राम्रो के हो, के भन्ने, राम्रो मान्छे हो के, राम्रो मान्छे हो, अनि राम्रो ठाउँमा राम्रो मान्छे होइन, फेरि स्ट्रिक्ट पनि त्यस्तै हो, अनि मिस हुन्छ मलाई।
नेक्स्ट वान कुनै छ? हो, यो एउटा, यो चाहिँ कहिलेको?
ओ हिट्स एफएममा पटक पटक हामीले अवार्ड पाएको थियौँ।
हजुर।
एकपल्ट त ब्यान्ड चारवटा एउटै एल्बमबाट हामीले चाहिँ बजाउने कुरा निस्क्यो। कलङ्कीको जाम भन्ने एल्बम छ नि है, त्यसैमा पनि हामीले ढिमे युज गरेर गीत गाएको थिएँ मैले।
त्यो थाहा छ।
अनि ढिमेसँग चाहिँ मलाई बजाउँदाखेरि एकदम मजा लाग्छ, अनि एउटा डिफ्रेन्ट हो नि त होइन, अरू ब्यान्डले अहिले पो छ होइन, अहिले धेरैले ढिमे चलाउँछ।
हो, अहिले पो चाहिँ छ। धेरै ब्यान्डहरूले गर्छ।
तर फर्स्ट टाइम चाहिँ है 19 कति अब 98मा हामीले रेकर्ड गरेको ढिमेसँग है।
हो। आमामा,
त्यो कलङ्कीको जाम त हामीले 2 वर्ष रेकर्डिङमा बिताएको हो।
2 वर्ष।
2 वर्ष अगाडिदेखि लाइभ बजाउनु थालेको है, it wasn't joke.
हजुर।
Album recording गरेपछि लास्टमा मात्र हामीले 2000मा रिलिज गरेको।
आमामा,
अनि अहिले पनि समय समयमा हामी बजाउँछौँ। झोछेमा ठुलो कन्सर्ट गऱ्यो होइन, झोछे महोत्सव,
रक म्युजिकसँग धिमे राख्ने आइडिया हजुरको
अरू कसैको थिएन
कसैको थिएन, अहिले पो छ।
होइन। त्यो बेला चाहिँ अब something has to be different from the other kind of music. नेपालमा धेरै पप स्टार आइसकेको थियो, आफ्नो आफ्नो एल्बम थियो नि।
हजुर।
अनि मेरो दिमागले चाहिँ एकदम सोचेको, एकदम हार्ड वर्क गरेको थिएँ मैले होइन।
हजुर।
अनि धिमे चाहिँ जानु पऱ्यो अब भने होइन। अनि धिमे चाहिँ त्यो बेला चाहिँ अहिले पो स्टुडियोमा धिमेहरू बजाउने भइसक्यो होइन। धिमे त यति यति विकास भएको छ, अहिले चाहिने भन्दा पनि बढी भएको छ अहिले। एउटा जात्रामा हेर्नु, जात्रामा एउटा धिमे खल यहाँ, अर्को त्यहाँ, हे तेरो कस्तो इरिटेट।
त्यहाँ
धिमे मन नपरेको होइन के, धिमे बजाउनु पऱ्यो।
धेरै मिक्स भएर।
अनि मेरै टोलको होइन, यो छेउको त्यो ब्रह्म टोलको भाइहरू, अनि उनीहरूलाई बोलाएर स्टुडियो लगेँ। अनि स्टुडियोमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो मेट्रोनोममा बजाउनु पर्ने हुन्छ होइन। अनि अब भाइहरूले त छिराउनै सकेन, एक दिन दुई दिन हरेस खाइसक्यो होइन।
अनि हुन्छ भाइ, आज भने भोलि, भोलि भने पर्सि। लास्टमा चाहिँ उनीहरू चाहिँ त्यहाँ भित्र बजाइदियो। अनि स्टुडियोमा त्यो ऐना हुन्छ नि, अनि मिक्सरसँग मैले नाच्ने।
हजुर हजुर। ए यतापट्टि।
मैले नाच्ने, त्यो जुन यो जो जात्रामा नाच्छ नि,
ए मेट्रोनम चाहिँ हजुर।
मेट्रोनोममा मैले नाचिदिएको के, नाचिदिएपछि उनीहरूले बजाइहाल्यो। अनि here you go, click भयो।
ठ्याक ठ्याक।
त्यो चाहिँ मलाई धेरै याद आउँछ कि ए मजाले नाचेपछि गयो छिर्यो।
ए
त्यो इन्सिडेन्ट चाहिँ स्टुडियो वर्कको मलाई एकदमै मिठो। सङ राइटिङ मैले कलेजमा एसएलसी पछि छिरेपछि त्यहीँबाट सबै सुरु भयो। अनि त्यहीँबाट पर्खालमा बसेर मैले सबभन्दा फर्स्ट गीत लेखेको, कति कुरा गर्छु भने आउँछु, जब तिम्रोमा सामु पर्छ खत्तमै हुन्छु भनेर, कति कुरा गर्छु भने आउँछु तिम्रो सामुमा भनेर होइन।
ए हजुर।
त्यो बेला चाहिँ अब कलेजको टाइममा के हो, what you look for it. त्यो गीत चाहिँ मैले रेडियो नेपालमा पनि रेकर्डिङ गरेको थिएँ।
ए भोइस टेस्ट गरेर।
भोइस टेस्ट मैले गरेको होइन, भोइस टेस्ट चाहिँ अरू साथीले गर्यो।
हजुर।
अनि म्युजिक कम्पोजर, सङ राइटर भनेर त्यो पेपर चाहिँ मैले लिएको हो। एभ्री एल्बममा चाहिँ दुईवटा जति गीत त म साथीभाइको लिन्छु, किनभने साथीभाइको पनि एउटा लाइमलाइटमा आउनुपर्ने हुन्छ।
ए
अनि मलाई लेख्न नजानेको गीत उनीहरूले लेख्न आउँछ। अब फर इक्जाम्पल चौबन्दी चोलो मैले लेखेको होइन, त्यो गीत लेख्नेको नाम मेरो साथी, म बच्चैदेखि सँगै स्कुलमा पढेको, सानो हुँदादेखि है, प्रकाश श्रेष्ठ।
हजुर।
ए म चाहिँ गीत लेख्छु नि मुक्ति, थाहा छ भने, ए तिमी गीतभन्दा पनि चित्र कोर्छौ। उसले पहिला स्कुलमा चित्र कोर्थ्यो क्या क्लासमा होइन।
ए
अनि होइन म साँच्चै गीत लेख्छु भने, ल ठिक छ नि त भनेर अनि उसको घरमा गएर मैले चाहिँ ल यो पाराको गीत, उसले फेरि भेरी सिन्सियरली सोधेँ कि तिमी त अब खैरी मिजाजको, तिमीलाई मैले लेखेको गीत मन पर्दैन होला, अनि कसरी कस्तो टाइपको गीत चाहियो भन्यो। मैले ठिकै छ भने गिटार लिएर उसको अनि त्यो रिफहरू बजाएँ। अनि त्यो बेला उसले लेख्नु सुरु गर्यो।
चौबन्दी चोलो के दाइ फर्स्ट कम्पोजिसन ठ्याक्क त्यो रिफहरू कसरी आयो दाइ?
ब्लुज भनेर छ, अनि त्यो झुङ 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 झुङ्नु मात्र होइन क्या, अनि त्यो बेसिक ब्लुजको त्यो कोर्ड प्रोग्रेसन हुन्छ, त्यो ब्लुजकै एउटा त्यो रिफहरू।
ब्लुज। यो गीत नसुन्ने त सायदै कोही नै होला,
हाम्रो
एकदमै रुचाउने गीत।
है, हाम्रो त ट्रेडमार्क गीत भइसक्यो त्यो, समथिङ भेरी न्यू होइन, त्यो बेला it came out होइन। अनि मलाई यस्तो गर्व लाग्छ, कुनै पनि रियालिटी सोमा हाम्रो गीत बज्छ नि, या हाम्रो छ नि रियालिटी सो टिभीमा अहिले छ नि प्रचलित भोइस नेपाल आइडल होइन, अनि त्यो गीत चाहिँ बजिरहन्छ।
म्याक्सिमममा बजिरहेको हुन्छ। हो, नेपाल आइडल।
अनि मैले भने सोसियल मिडियामा पनि त्यो कहिलेकाहीँ फेसबुकमा पनि युट्युबमा पनि त्यो गीत विभिन्न मान्छेले विभिन्न तरिकाले गीत गाउँछ भने मलाई एकदम खुसी लाग्यो क्या।
हजुर गीत यसो अरूले गाउँदाखेरि हजुरलाई म यसो बिग फ्यान भनेर यसरी भन्दाखेरि त्यो कस्तो फिल हुन्छ होला हजुरलाई?
I feel proud. I feel proud अनि I'm happy, खुसी हुन्छु। अनि त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। त्यसले गर्दाखेरि अनि मलाई बजाउनु छ नि, उल्का आउँछ, एनर्जी होइन।
ऊर्जा आउँछ, ऊर्जा ऊर्जा।
ओके,
अनि यो डल्ली रेशमहरूको चाहिँ कस्तो छ सङ राइटिङ प्रोसेसहरू कसरी भयो?
त्यो चाहिँ एउटा लोकगीत थियो है, कुन चाहिँ गन्धर्वा, त्यो लेख्ने बुढो मान्छे है, अनि त्यसलाई गीत गाउने चाहिँ को त्यो फिल्म स्टार हो होइन, उहाँ डेड भइसक्यो।
ओके। ए ओके।
त्यो गन्धर्वाको गीत हो। गोराहरूसँग पहाड घुम्न जाने, यता जाने उता जाने, लोकगीतको दिमाग थियो। एकजना साथी त्यो गौतम राज कर्णिकार भन्ने चाहिँ रेडियो नेपालमा आबद्ध होइन, गीत लोकगीत गाउँथ्यो। अनि हामीसँग चाहिँ उसले त्यो गीत गाउन आयो क्या, अनि it's so मलाई मन पऱ्यो क्या त्यो गीत।
ए डल्ली रेशम।
अनि त्यसपछि उसँग गाउन थाल्यो उसले चाहिँ, अनि उसँग सिकेको मैले।
ए ओके।
मलाई पहिला नेपाली गीतको मलाई आइडिया थिएन, अनि ठाउँ ठाउँमा गाउन थालेपछि एकदमै सबैले रुचाउन थाले, राम्रो राम्रो म्युजिसियनहरू है, सारङ्गी, फ्लुट, अनि यो मादल बजाउनेहरू, अनि त्यो बिचमा कोरस आउँछ नि, गाउँ पुरा गाउँमा गाए जस्तो त्यो अफै हुनुपर्छ भनेर थिएँ कि मैले।
त्यति ए।
ल है ल ल है भन्छ नि। त्यो पनि त्यो आइडिया, त्यो पनि एउटा नयाँ आइडिया थियो कि त्यो बेला।
हजुरलाई त्यस नयाँ नयाँ आइडियाहरू चाहिँ इनपुट गरिराख्नु होला।
यस।
अनि कान्छी नानी ब्लुजहरूको चाहिँ के थियो?
त्यो चाहिँ अब ब्लुज हो।
यो हजुरले लेख्नुभएको गीत?
त्यही कान्छी नानी ब्लुज भनेर अनि त्यही ब्लुज रिफमा चाहिँ अनि भेरिएसन, अब जन ली हुकरको त एउटै ग्रुप हुन्छ होइन, होइन। अनि मेरो चाहिँ एउटा I don't know, मलाई चाहिँ जहाँसम्म लाग्छ मैले सुरुदेखि नै होइन ब्लुज बजायो होइन, तर सधैँ नेपाली पारा ल्याउँछु कि म, नेपाली तरिका, आफ्नोपन पनि होइन।
आफ्नोपन पनि चाहियो होइन।
अनि त्यसमा चाहिँ कर्ड प्रोग्रेसनहरू यताउता थप्ने छ नि, त्यो फेरि आफ्नै तरिकाको हुन्छ।
यसको फर्स्ट राइटिङ चाहिँ कसरी सुरु भयो?
सबभन्दा प्यारो मलाई छ नि मेरो गिटार हो क्या।
ए ओके।
है, धेरै गिटार आयो किन्यो, उता गयो उता गयो होइन। अनि एसजी हातमा परेको थियो होइन, गिब्सनको एसजी। त्यो कान्छी नानी भनेको मेरो नानी जस्तै है, गिटारको लागि लेखेको हो।
ए गिटारको लागि गीत हो त्यो?
त्यसपछि माया प्रीति आइहाल्यो।
पहिला जस्तो होइन आर्टिस्टलाई अहिले अलि रेस्पेक्ट कम भएको जस्तो फिल हुन्छ हजुरलाई कि त्यस्तै नै छ?
छैन होइन, धेरै अहिले पहिलेभन्दा धेरै रेस्पेक्ट छ नि हौ केटा।
हो,
हाम्रो टाइममा त हिँड्यो भने को हो को हो त्यो, अनि त्यो परबाट ए ए हेर हेर त्यो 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 मुक्ति जस्तो छ, मुक्ति जस्तो छ भन्छ।
त्यो गीत गाउनेवाला। अनि अहिले चाहिँ अलिक राम्रो भयो त्यसो।
अहिले त अब फोटो खिच्न आउने, अटोग्राफ लिन आउने, माया गर्न आउने, कहिलेकाहीँ त्यहाँ भाग्नुपर्ने हुन्थ्यो हामीहरू। धेरै पहिलेभन्दा धेरै राम्रो छ नि त हौ।
हजुर पहिलेदेखि एकदम एनालग गाई है पेडल्सहरूमा चाहिँ। हजुरको फर्स्ट पेडल कुन थियो याद छ हजुरलाई? ब्लुज ड्राइभर हो होइन होला?
होइन, पहिला ओभर ड्राइभ, ब्लुज ड्राइभर भनेकै ओभर ड्राइभ हो क्या। पहिला ओभर ड्राइभ हुन्छ अनि डिस्टोर्सन हुन्छ।
ओके
बोसको, फेरि म फेरि बोसको फ्यान हो।
बस।
त्यो ओभर ड्राइभलाई चाहिँ अनि पछि अनि स्टिभी रे भोन पछि अनि आयो त्यो ब्लुज ड्राइभ भनेर।
हजुर अहिले कुन कुन पेडल चलाउनुहुन्छ?
त्यही हो, ब्लुज ड्राइभ, डिस्टोर्सन, त्यति हो, दुइटा हो।
हजुर रिभर्ब डिले चलाउनुहुन्न है? पछि पछि
कुनै कुनै गीतमा अनि एउटा चाहिँ अर्को ट्युब स्क्रिमर, त्यो पनि कहिले कहिले चलाउँछु, तर बेसिकली ओभर ड्राइभ, डिस्टोर्सन।
त्यो ए
ल पुग्यो कि अहिले बाँकी छ?
अब थोरै। हजुरको फर्स्ट रेकर्डेड सङ कुन चाहिँ याद छ हजुरलाई? ठ्याक्कै यो चाहिँ हामी रेकर्ड गर्न गएको थियो, यस्तो टाइपको मेमोरीहरू सेयर भएको थियो भनेर।
हामीले त्यो एलिगेन्सको टाइममा
हजुर।
हाम्रो भोकलिस्ट राजु शाक्य भन्ने, हामीले आफ्नै डेरा, त्यो बेला चाहिँ हाम्रो है गर्लफ्रेन्डहरू हुन्छ, अनि उनीहरूको लागि चाहिँ हामीले डेरा एउटा घरै लिन्थ्यौँ है।
ए हजुर।
अनि त्यो घरमा चाहिँ हामीले आफैले स्टुडियो बनाएर त्यो आफ्नै तरिकाले अनि रेकर्डिङ गरेको हामीले पहिले सबभन्दा पहिला बसन्त उदय भन्ने गीत
बसन्त उदय, ए त्यति फर्स्ट रेकर्डेड छ।
त्यो कोठामा त्यो उसँग चाहिँ धेरै आइडिया थियो।
ए ओके।
त्यो बेला त्यो धेरै ठुलो मिक्सरहरू पनि थिएन। त्यसपछि चाहिँ कहाँ कहाँबाट चाहिँ एउटा ठमेलमा जापानिज मान्छे थियो क्या, उसले स्टुडियो खोल्यो होइन, रेकर्डिङ गर्न थाल्यो। उसको रेकर्डिङ पनि नहेर मलाई भन्ने गीत, त्यो बेला चाहिँ देवराना ड्रम थियो।
नहेर मलाई। ए ओके।
त्यो बेला चाहिँ खुसी लागेको फर्स्ट मोमेन्टहरू। तर त्यो बेला मास्टर गर्ने हुँदैन थियो, फेरि त्यो त्यतिकै हरायो।
हजुरको फर्स्ट के अरे इन्टरनेसनल टुर धेरै
अमेरिका 2006मा।
यो सबै एल्बम सङहरूमा एकदम मनपर्ने एल्बम र सङ कुन छ?
मलाई त अल अफ my एल्बमहरू मन लाग्छ।
तर एउटा पर्टिकुलर सङ, यो सङ चाहिँ
तिमीहरूले एउटा एल्बम चाहिँ सुन्दै सुन्यो भने के सधैँभरि भन्ने है, त्यो चाहिँ ब्लुज एल्बम हो।
त्यो चाहिँ
त्यो पक्का ब्लुज, त्यो एल्बमै ब्लुज हो। त्यो एल्बम चाहिँ हामीले धेरै कोसिस गरे हो।
हजुर।
मुक्तियान रिभाइभलको सबैको इनपुट राम्रो थियो, तर त्यो ब्लुज एल्बम भइदियो, अनि त्यस कारण नचल्या हो कि I don't know.
घरमा नि कहिलेकाहीँ यस्तो बजाइराख्नु मन लाग्ने टाइपको कुनै सङ छैन हजुरलाई?
होइन, हामी त्यो घरमा त्यो गुनगुनाउने खालको मान्छे होइन हामी। हामी त्यो सिधा जाने, अब कि रिहर्स भनेको हाम्रो लागि एउटा कन्सर्ट जस्तै हुन्छ हाम्रो।
ज्याम गरिहाल्ने। हजुरलाई नेपालमा एकदम मनपर्ने आर्टिस्ट चाहिँ को छ?
मनपर्ने artist there are so many. मलाई त त्यो सबै मान्छे मन लाग्छ।
सबै मनपर्छ।
ए ऊ पनि राम्रो, ऊ पनि राम्रो, अनि I have a difficulties के यो हो भन्नेलाई।
सो अब हजुरहरूको अपकमिङ इभेन्ट्स कहिले के छ, केही छ अपडेटहरू?
अहिले चाहिँ अलिकति स्टप गरेको छौँ, किनभने हामी we want work on new songs होइन।
हजुर
नेक्स्ट 8 डेज होइन, म फेरि ससुराली देश जाँदैछु है, समर टाइम हो, अनि मेरो फ्यामिली त्यहीँ छ।
हजुर।
पहिले यहाँ थियो, उता गइयो, अनि हामी चाहिँ बुढाबुढी चाहिँ इन एन्ड आउट।
अहिले चाहिँ अब सङ आउँदैछ कि एल्बम नै आउँदैछ हजुरहरूको?
होइन, हामी त एल्बमै गर्ने हो।
एल्बम नै हो। म्युजिक हजुरलाई र यो नेपालमा अहिले कतिको इभल्भ भएको छ दाइ?
एभ्री डे, एभ्री इयर होइन, एकदम डेभलप भइरहेको देख्छु म। एक से एक गीत गाउन आइरहेछ, they are having a good time होइन। अल this new artist छ नि, हामी पछिको ब्यान्डहरू होइन, जन लोकल दाई भाइ के एन्ड यो भाइ रिसेन्टली कुमसागर होइन, त्यस एभ्री डे एभ्री इयर राम्रो भइरहेछ के, नभए त कसरी आउँछन्?
पूर्ण राई दाजुभाइ। हजुर। म्युजिसियनहरूको नेपालमा यस्तो कम्युनिटी यस्तो केही छ हजुरलाई थाहा भएको?
छ नि कम्युनिटीहरू त धेरै छ नि, तर हामी चाहिँ डिफ्रेन्ट।
सिन्स अब थुप्रैले प्रब्लमहरू पाइरहेको हुन्छ नि त, कतिको पेमेन्ट नपाउने, कतिलाई अर्गनाइजरले त्यो संस्था छँदैछ।
त्यही त भने संस्था अब जस्तो कि म्युजिक नेपालमा हाम्रो धेरै गीत बज्थ्यो, एकपल्ट चाहिँ पैसा पनि पायो होइन, अनि पैसा सधैँ माग्नु जानुपर्ने के, त्यो माग्ने के माग्ने, त्यस कारण संस्थाहरूसँग नो वे।
ए अँ। त्यो म अर्गनाइजरबाट मिसबिहेभ त्यस्तो पेमेन्टहरू नै ल्याक गरिदिने अनि अड्काइदिने त्यस्तो
एक दुईपल्ट भएको छ, दुईपल्ट पोखरामा उडेर गयो, ल्यान्डेड भयो, सिधा होटेल, होटेलमै बस्यो है।
त्यस्तो फेस गर्नु चाहिँ भएछ।
तर we were having good time है। हामी चाहिँ के भन्दाखेरि we are rock and roll band, बुझ्यौ? त्यो सिधा शरीर त्यो सजिलो होइन क्या, हामी अलिकति गाह्रै छ। होटल पुग्ने बित्तिकै खानुपर्ने, मजा गर्नुपर्ने, अनि गरे गरी मजा गरे गरी पर्खिरह पर्ख्या, फोन आउँछ, लिन आउँछ, अहिले लिन आउँछु, अहिले लिन आउँछ, अनि राति 11 बजीसम्म लिन आएन, पछि त फोनै बन्द भयो
हो ल
किनभने प्रोग्रामै भएन।
प्रोग्रामै भएन।
अब हामीलाई लिएर गयो, त्यसपछि उनीहरूको इन्टरनल के प्रब्लम भयो होइन, के भयो, यस्तो चाहिँ दुईपल्ट भयो। अनि हामीले अलिअलि एडभान्स त पाउँछौँ नि त होइन, पहिले लिन्छौँ नि, त्यतिमा खुसी भएर अनि अब के गर्ने होइन।
हो के गर्ने,
तर बजाएर पनि नपाएको चाहिँ एकपल्ट भएको छ।
एकपल्ट चाहिँ हुन्छै भएछ।
तर बजाउन अगाडि चाहिँ मैले घाँटी समाएर अहिले यो रिसेन्टली 4 वर्ष अगाडिदेखि क्युआर कोड राख्थ्यो, भाइ क्युआर कोड होइन, तिमीलाई चाहिँ ब्याङ्क ट्रान्सफर हुन्छ। त्यही मैले चाहिँ 50% चाहिँ मैले त्यही लिएँ है, बजायो होइन, अनि त्यो मान्छे चाहिँ लापत्ता भयो,
अब 50% चाहिँ पाएन।
पाएन, मैले पाएन, हाम्रो एज ब्यान्डको केटाहरूले पाएन।
ओहो बिचरा ब्याडै हो है।
यस्तो हुन्छ
हजुरको ल अब एकदम बेस्ट मेमोरिजवाला इभेन्ट कुन छ, कन्सर्ट अहिलेसम्म पहिलादेखिको?
है। मैले आफैले गरेको त्यो उत्सव हो बसन्तपुरमा है, आफैले गर्यो, आफै गयो, आफै चल्यो होइन, आफैले सबै अर्गनाइज गर्यो।
बसन्तपुर अझै याद आउँछ है
अपकमिङ आर्टिस्टहरूलाई चाहिँ अब तिनीहरू केही धन्दा मान्नु पर्दैन, There's so many happening होइन।
आर्टिस्टहरूको लागि? हजुर
आजभोलिको सोसियल मिडिया हो, राम्रो बजाउनु, ब्यान्ड खोल्नु, अनि रियालिटी सोमा जानु, कुनै कुनै जहाँ जहाँ आफूलाई चान्स पाउँछ त्यहाँ बजाउनु जाने क्या। I'm talking about the band है, म त ब्यान्ड हो होइन।
अनि ब्यान्ड खोलेपछि जहाँ जहाँ पोसिबल छ त्यहाँ बजाउने कि पैसा हेर्ने होइन। त्यो more you play, more you get त्यो के भन्छ एनर्जी, उल्का भने होइन, ए ऊर्जा, ऊर्जा मन्त्री।
सार्प ऊर्जा ऊर्जा उल्का होइन।
Don't stop, go get on stage and play a lot.
Alright, so the message to the well wishers
यो हाम्रो कन्सर्टमा आइदिने होइन। आजभोलि चाहिँ अब पहिला जस्तो ए पास छ भन्ने चलन पनि छैन हेर, Online ticket किन्ने है, अनि वेल विसरहरूले चाहिँ हामीलाई साथ दिने।
online. थोरै गिफ्टहरू छ लिइदिनु होला दाइ। यो साउन्डस्केप नेपालबाट हजुरलाई पिक र गिटार सर्भिसिङ छ, त्यही झोछेमै छ नि हाम्रो निरज दाइको।
वाउ, ए त्यहाँ त जानै पर्छ म।
त्यहाँ गिटार हजुरलाई गिटार सर्भिसिङ पनि छ।
वाउ, thank you. ल
सो गोर्खास रेस्टुरेन्ट एन्ड बारबाट हजुरलाई फुड भाउचर छ। अनि यो प्रिजम इफेक्टबाट हजुरलाई सनग्लासेस छ, त्यो लगाएर हेर्नुहोस् त कस्तो देख्छ।
ओके ओके। म चाहिँ सनग्लास छ नि लाउने धेरै बानी छैन होइन।
हजुरकै टाइप। हजुर,
Now you tell me how do I look like. ल तिमी आफै भन अब।
you look like a hero.
Wow, मन पर्यो। Thank you, thank you guys for all this है ब्युटिफुल थिङ्स।
अझै एउटा लास्ट बाँकी छ दाइ, यो शुभश्री फुड्सबाट हजुरलाई फुड्सहरू।
अब यो कसरी लैजाने हो मैले हौ?
ल, thank you so much for your time दाइ। ऱ्यापअप गरौँ।
Yeah, thank you Aryan है, at least we made it है।
Thank you, धेरै धेरै धन्यवाद। धेरै धेरै।
धेरै कुरा आयो है। मैले तिमीलाई keep going on है, keep doing this job because you guys are very important for us, for all the musicians.
Thank you so much, thank you.
ल एक हात मिलाऊ।
ल ऱ्यापअप गरौँ।
यप, हुन्छ।